हेलो, नमस्ते सबैजनालाई। आजको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 ले व्यवस्था गरे अनुसार नेपाल राष्ट्र बैंकको स्थापनाका उद्देश्य उल्लेख गर्नुहोस्। यो भिडियो ब्याङ्किङ एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ र आउँदै गरेको नेपाल राष्ट्र बैंकको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्न सुरु गरौँ। अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य स्थिरता, शोधानान्तर स्थिरता र वित्तीय क्षेत्रको स्थायित्व कायम राख्न एक स्वशासित र संगठित संस्थाका रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। मुलुकको आर्थिक अवस्थालाई तन्दुरुस्त राख्न केन्द्रीय बैंकको कार्य स्वायत्तताको परिकल्पना गरिएको हुन्छ। नेपाल राष्ट्र बैंकले कानुनी रूपमा कार्य स्वायत्तता प्राप्त गरी आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको छ। यस्तै गरी नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। यो एक्ट अनुसारको उद्देश्यहरू हो। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधानान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणाली प्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने र सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। तसर्थ समग्रमा हेर्नुपर्दा नेपाल राष्ट्र बैंकको उद्देश्यहरू अगाडि भनिएका बुँदाहरू चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058 मा राखिएका पोइन्टहरू तीनटा महत्त्वपूर्ण पोइन्टहरू हुन् र हामीले सामान्यतया नेपाल राष्ट्र बैंकको उद्देश्यहरूमा आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकास, मूल्य स्थिरता र शोधानान्तर स्थिरताका लागि मौद्रिक नीति र विदेशी विनिमय नीति निर्माण र व्यवस्थापन, वित्तीय सेवाको पहुँच अभिवृद्धि, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व, वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि, सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास र नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग गर्ने उद्देश्यहरूलाई पनि हामीले इन्क्लुड गर्न सक्छौँ। तर नेपाल राष्ट्र बैंकको ऐन 2058 मा हामीले अगाडि चर्चा गरेका बुँदाहरूलाई स्पष्ट रूपमा बुँदागत रूपमा चर्चा गरेको छ र यी पोइन्टहरूलाई पनि हामीले मिलाएर लेख्न सक्छौँ। यदि क्वेसनमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार भन्यो भने अगाडिको तीनटा मात्र पोइन्ट लेख्नु होला, होइन भने चाहिँ सम्पूर्ण पोइन्टहरूलाई मिलाएर पनि नेपाल राष्ट्र बैंकको उद्देश्यको रूपमा बुँदाहरू लेख्न सकिन्छ। Thank you for watching us.